स्वीकार गर्ने बेलामा सबैजना एकै ठाउँमा आउनुभयो र त्यही संविधानलाई तपाईँहरूले किन च्यात्नुभयो? राज संस्था फालेपछि सङ्घीयतामा लगे मुलुक, गृहयुद्ध गराएर अहिले कतिवटा टुक्रा बनाइदिए। र यो राजा राज संस्थाले चाहिँ के अपराध गरेको थियो, जनताका विरुद्ध चाहिँ के कुकर्म गरेको थियो? होइन, यो राजा भनेको कसैको चाहिँ पेवा होइन। मलाई कतिपयले भन्नुहुन्छ तपाईँ त खनालजी राजाको एकदम चाहिँ निकट हुनुहुन्छ होला, त्यसो होइन। जस्तो हामी पनि मुलुकमा चाहिँ राजा राष्ट्रता अनिवार्य अपरिहार्य चाहिन्छ, नत्र यो राष्ट्र रहँदैन भनेर बारम्बार भनिरहेको छौँ। धार्मिक हिसाबले भन्दाखेरि हाम्रो ओमकार परिवार ओमको झन्डा लिएर त्यहाँ उपस्थिति भइदिए भए सुनमा सुगन्ध हुन्थ्यो। तर पछि सबैलाई एकै ठाउँमा ल्याउने को रहेछ भन्दाखेरि त्यही राज संस्था रहेछ नि त।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ डिलीराम खनालज्यू, जो हामी निर्मल निवास अगाडि छौँ, जहाँ आज ज्ञानेन्द्र वीरविक्रम शाहको भारत भ्रमणबाट नेपाल फिर्ती सवारी हुनुभएको छ। यसै विषयमा हामी चाहिँ डिलीराम खनालज्यूसँग केही कुरा गर्न गइरहेको। डिलीराम सर, हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सर, आज राजा फिर्ती सवारी हुनुभयो, कस्तो रह्यो कार्यक्रम?
हजुर, अनि यो विशुद्ध धार्मिक कार्यक्रम थियो होइन। यो 12 वर्षमा कुम्भ मेला लाग्ने जुन एउटा चाहिँ परम्परा छ हाम्रो होइन, त्यो परम्परालाई निरन्तरता दिनको निमित्त सरकारको सवारी त्यहाँ भएको हो। त्यो हामीले देख्यौँ पनि विभिन्न सञ्चार माध्यमबाट होइन। र यसलाई चाहिँ कतिपय चाहिँ व्यक्तिहरूले चाहिँ विभिन्न चाहिँ किसिमका आरोप प्रत्यारोपहरू पनि लाउने किसिमका कुराहरू पनि भए होइन। जस्तो कसै कसैले चाहिँ त्यहाँ नागरिकता छ कि छैन, PCR टेस्टका कुराहरू पनि गरे होइन। अब यहाँ चाहिँ उतै फिर्ता गर्नुपर्छ भन्ने यो तथान गरे, तर महाराज यस्ता चाहिँ व्यक्तिका कुराले केही पनि असर पर्दैन। किन भन्दाखेरि यो एउटा समुद्र हुन्छ नि, एउटा धीर समुद्र भन्ने हुन्छ नि, त्यो चाहिँ राजामा छ त्यो। किनभने तपाईँ हामी सबैले महसुस गरिसकेका छौँ यतिका वर्षसम्म पनि होइन। हतार छैन, केही छैन, एउटा धैर्यता छ होइन। एउटा चाहिँ नि तपाईँको चाहिँ नि धैर्यता भन्ने ठुलो शक्ति हुँदो रहेछ कि, त्यो धैर्यताको प्रतीक चाहिँ मैले चाहिँ नि महाराजलाई लिएको छु। र त्यसो भए हुनाले अहिले कतिपय चाहिँ नि तपाईँको चाहिँ नि मुलुकमा राजा राज संस्था चाहिन्छ भन्ने सङ्घ संस्थाहरूले पनि अलिक ढिलो भइसक्यो भन्ने कुरा हुन्छन्। जस्तो हामी पनि मुलुकमा चाहिँ नि राजा राज संस्था अनिवार्य अपरिहार्य चाहिन्छ, नत्र यो राष्ट्र रहँदैन भनेर बारम्बार भनिरहेको छौँ। हामी पनि विभिन्न ठाउँमा जाँदाखेरि ढिलो भयो, अब नगरे कहिले गर्ने भनेर सर्वसाधारण जनताका साथसाथै पनि तपाईँको चाहिँ विभिन्न चाहिँ शीर्ष भनिएका नेताहरू जो हुनुहुन्छ, दलका चाहिँ नेताहरू केन्द्रीय स्तरकै होइन, त्यहाँको चाहिँ नेताहरूले पनि चाहिँ मलाई पनि भन्नुहुन्छ, खनालजी अब त अति भयो, अब चाहिँ यो बेलामा राजाले चाहिँ हान्ने भनेदेखि विरोधमा कोही पनि आउँदैनन्, अति भयो, हाम्रा नेताहरूले पनि गर्न सकेनन्, थाम्न सकेनन्, नालायक भए, उनीहरूको कुकर्मले गर्दा हामी पनि पङ्गु हुने भयौँ र हाम्रो चाहिँ राजनीतिक क्यारियरै यी चाहिँ शीर्ष भनिएका नेताहरूले चाहिँ रसातलमा पुर्याउने काम गरे। त्यसो भए हुनाले अब राजा भनेको सबैको साझा हो भनेर हामीले पढेका हौँ। त्यसो भए हुनाले अब सबैजना मिलेर चाहिँ यो मुलुकलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने किसिमका कुराहरू पनि भए। जस्तो अब आजकै कार्यक्रममा त्यहाँ चाहिँ कस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि त्यहाँ राप्रपाको झन्डाहरू पनि मैले देखेँ होइन, जनताको उपस्थिति राम्रै थियो। तर अब यहाँनिर के भयो भनेदेखि महाराजको पनि सदिच्छा मैले भित्री मनमा मलाई लागेको कुरा मैले भनिदिन्छु, यो भनेको चाहिँ पार्टीको चाहिँ झन्डा होइन कि, यो सिङ्गो भने राजा, मैले बारम्बार भनेको छु राजा सबैको साझा हो। त्यसो भए हुनाले किन कमल थापाको पार्टीको मात्रै राप्रपाको मात्रै राजा हो त होइन नि त।
होइन, आज तपाईँले यही कुरो भन्दै गर्दाखेरि काङ्ग्रेसहरूको पनि त्यहाँ उपस्थिति देखियो।
मैले यही कुरो तपाईँलाई निवेदन गर्न चाहिरहेको थिएँ, मैले त्यहाँ देखेँ नि त धेरै
भनेपछि राजालाई टेकेर फेरि राजनीतिकमा काङ्ग्रेस चाहिँ अगाडि आउन खोजेको हो।
होइन। मैले के भन्न खोजिरहेको छु भने त्यहाँ चाहिँ नि यहाँ त झन् झडपको स्थिति चाहिँ त्यहाँ सिर्जना हुन्छ। यदि चाहिँ नि त्यहाँ जस्तो कम्युनिस्टभित्रै पनि चाहिँ नि मलाई थाहा छ नि त, मसँग सम्पर्कमा आउनुभएका धेरै साथीभाइहरू त्यहाँ मैले देखाएको थिएँ। जस्तो कम्युनिस्ट पार्टीको झन्डा बोकेर आइदिया भए होइन, काङ्ग्रेस पार्टीको चाहिँ झन्डा बोकेर आइदिया भए त त्यहाँ त भिडन्त हुन्थ्यो नि त। भनेपछि जुन हामीले शालीन चाहिँ सभ्य भव्य हिसाबले चाहिँ त्यो कार्यक्रम चाहिँ गऱ्यौँ, जुन जुन चाहिँ अभियन्ता साथीहरूले चाहिँ त्यत्रो कार्यक्रम चाहिँ होइन गर्नुभयो, त्यसको त उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ नि। तर पार्टीको झन्डा ल्याएर अन्य अन्य दलका चाहिँ नेताहरूले पनि होइन, त्यो जुन समूह आउनुभएको थियो काङ्ग्रेसबाट कम्युनिस्टबाट, उहाँहरूले पनि त्यो झन्डा ल्याइदिए भए त्यहाँ भिडन्त हुने सम्भावना हुन्थ्यो। भनिसके पछाडि यो पार्टीको यो दलको झन्डा, दलले दल, एक दल, दुई दल, तिन दल, चार दल, बहुदल भयो र दल दलमा मुलुक भाँसियो। यसलाई निकाल्नको निमित्त अब हामीसँग भएको भने यो चन्द्र सूर्य अङ्कित झन्डा हो र धार्मिक हिसाबले भन्दाखेरि हाम्रो ओमकार परिवार ओमको झन्डा लिएर त्यहाँ उपस्थिति भइदिए भए सुनमा सुगन्ध हुन्थ्यो। तर यसरी चाहिँ राजाको चाहिँ ठेक्का नै मैले ल्याएको छु जस्तो गरेर त्यहाँ चाहिँ पार्टीको झन्डा देखाएको चाहिँ त्यो प्रदर्शन गरेको चाहिँ मलाई त्यति चाहिँ चित्त बुझेन।
होइन, जस्तै आज हामीले के पनि देख्यौँ भने सबै राजावादी एक भएर नआएको अवस्था पनि देख्यौँ। डिलीराम खनाल त्यसमा अलि रिसाएका रिसाएको हुनुहुन्छ कि हुनुहुन्न?
अनि यस्तो मैले मेरो
राजा सबैको साझा भनेर तपाईँ आज 3 करोड नेपालीको साझा हो राजा भन्ने भन्नु भइराखेको छ तपाईँले, तर त्यही ठाउँमा एकै ठाउँमा राजावादीहरू किन आउन सकेका छैनन्? किन आज चाहिँ यिनै दल जस्तै चाहिँ आज राजावादीहरू भइराखेका छन्?
होइन, दल जस्तो पनि भएन नि त राजावादीहरू पनि। जस्तो दलको पनि एउटा सिस्टम हुन्छ कि होइन, दलको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र रहेर चाहिँ काम गर्नुपर्छ, नत्र पार्टीले चाहिँ कारवाही गर्छ। यहाँ त कस्तो भयो भनेदेखि अभियन्ता पछि एउटा सङ्घ संस्थाहरू भए, तर एकै ठाउँमा किन आएनन् भन्दा तपाईँलाई म प्रश्न भन्छु। जस्तो अस्ति गत पुस 27 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस जुन मनाउँछौँ हामी, राज्यले नमनाए पनि जनस्तरबाट मनाउँछौँ। जस्तो पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गर्न जाने क्रममा तपाईँको कस्तो भयो भने विभिन्न चाहिँ व्यक्ति व्यक्तित्व सङ्घ संस्थाहरूले विभिन्न ठाउँबाट झाँकी जुलुसहरू चाहिँ गर्नुभयो, माल्यार्पण गर्ने कार्यक्रमहरू चाहिँ त्यहाँ लिएर जानुभयो। तर कहाँ जानुभयो भन्दाखेरि त्यही सिंहदरबार अगाडि रहेको पृथ्वीनारायणको शालिगमा। भनेपछि सबैलाई एकै ठाउँमा ल्याउने को रहेछ भन्दाखेरि त्यही राज संस्था रहेछ नि त। त्यसो भए हुनाले यो छुट्टिएर यो चाहिँ सबैको चाहिँ लक्ष्य चाहिँ एउटै, मुलुकमा राजा र संस्था चाहिन्छ भन्ने, तर एकै ठाउँमा आउन नसक्ने। यो चाहिँ कसले चाहिँ एकै ठाउँमा ल्याउँछ भन्दाखेरि तपाईँको त्यो भनेको चाहिँ पृथ्वीनारायण शाहकै चाहिँ तपाईँको चाहिँ वंश मध्येको कुनै एकजना सदस्य अघि सरेर गर्दाखेरि यो चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ र सबै एकै ठाउँमा आउँछन् जस्तो लाग्छ, मलाई विश्वास लाग्छ। तर अब यहाँ त कस्तो भयो भनेदेखि प्रश्न हुनु सम्पूर्ण चाहिँ साथीहरूलाई मैले अनुरोध गरेँ, मैले सबैलाई भनेको छुइनँ, राजाको नाम भजाएर खानेहरू पनि यहाँ धेरै देखाएको छु मैले होइन, राजावादीका पनि यहाँ स्तर छन् कि एबिसिडी, यो चाहिँ म कुनै दिन चाहिँ विस्तृत रूपमा भनौँला। जस्तो महाराजको पनि सदस्य के छ, मैले अघि पनि भने, विभिन्न चाहिँ वक्तव्यहरू हामी सुन्छौँ होइन, अन्तर्वार्ताहरू हामी सुन्छौँ, सबै राष्ट्रवादीहरू चाहिँ एकै ठाउँमा आउनु पर्यो र आउन नसकेको खण्डमा मुलुकमा आमूल परिवर्तन त हुँदैछ, विभिन्न समयमा चाहिँ परिवर्तनका कुराहरू त भए सुन्यौँ होइन, तर अबको परिवर्तन भनेको युग परिवर्तनको चाहिँ होइन समय चाहिँ हामी करिब निकटमा छौँ। त्यो अवस्थामा जस्तो राजालाई चाहिँ कुनै पनि राजावादीले चाहिँ होइन म ल्याउँछु आज मेरो कारणले चाहिँ ल्याएँ भने जस लिन खोज्नु भयो होला, त्यो भ्रममा नपर्नु होला। किन भन्दाखेरि हिजो चाहिँ नि पञ्चायतमै बसेर तपाईँको दरबारको सुराकी गर्ने, राष्ट्रका चाहिँ सूचनाहरू चाहिँ विदेशी नियोगमा बेचेर खाने, यस्तै यस्तै खिया लागेका मण्डलीहरूको कारणले गर्दाखेरि 46 सालमा बहुदल आयो, बहुदल चाहिँ ल्याइदिए विदेशीले थोपारे, कालान्तरमा चाहिँ त्यही बहुदलको चाहिँ आवरणमा चाहिँ यही संसदीय चाहिँ अभ्यास गलत भयो भनेर 52 सालदेखि चाहिँ आतङ्ककारीहरूलाई त्यही शक्ति राष्ट्रहरूले चाहिँ तपाईँको बन्दुक चाहिँ थमाएर चाहिँ जङ्गल पठायो। अनाहकमा 17,000 निर्दोष नेपाली नागरिकको चाहिँ तपाईँको ज्यान लिने काम गरे यी कुकर्मीहरूले। र संसदीय त्यही व्यवस्था गलत थियो भने प्रचण्ड र बाबुराम त्यही सदनमा किन छिरे होइन? त्यसो भए उनीहरूले यी सबैलाई चाहिँ जुन देखिएका दलहरूलाई चाहिँ होइन सबैलाई चाहिँ एकै ठाउँमा चाहिँ ल्याएर मिलाइदिने शक्ति पनि त्यही थियो। र राजा वीरेन्द्रको चाहिँ जुन वंश नाश गर्यो त्यो वंश नाश गर्ने शक्ति पनि त्यही शक्ति थियो। र राजा ज्ञानेन्द्रले मजाले चाहिँ कुरो बुझे जस्तो मलाई लाग्छ।
जस्तै दिल्ली
र के छ भन्दाखेरि यी देखिएका राजावादीहरूबाट भ्यागुताको धार्नी पुग्छ भन्ने चाहिँ महाराजलाई पनि त्यो छैन कल्पना। किन भन्दाखेरि यो ए बाबा आऊ न एकै ठाउँमा भन्दाखेरि त सबैलाई जस लिनुपर्ने, मेरो कारणले राजा ल्याएँ भने प्रष्ट हुनुहोस्। मलाई थाहा छ 2007 सालमा चाहिँ भएको परिवर्तन तपाईँको चाहिँ काला काङ्ग्रेसीहरूले जसले हेर्नुहोस्, 46मा चाहिँ वाममोर्चा र चाहिँ संयुक्त वाममोर्चा भनिन्थ्यो नि त, त्यो र काङ्ग्रेस हामीले ल्यायौँ भन्ने, 62 63को परिवर्तनको चाहिँ जस भनेको चाहिँ यी आतङ्ककारी माओवादी भनिने टट्टुहरूले चाहिँ लिए होइन। अबको परिवर्तन भनेको त्यो महाराजबाटै हुने हो।
होइन, जस्तै तपाईँले यो कुरा भनिराख्दाखेरि हिजोका दिनमा अहिले पनि हामीले संसदमा देखिरहेका छौँ, कोही अध्यक्षको पद खान पाइन भनेर पार्टी फुटाइरहेका छन्, कोही प्रधानमन्त्री हुन पाइन भनेर फुटाइरहेका छन्। यस्तै 150वटा भन्दा धेरै पार्टीहरू यहाँ पनि जन्मिए, त्यही 150वटा पार्टीमा चाहिँ 150वटा अध्यक्ष हुन पाए। दुईवटा मात्रै पार्टी भएको जम्मा दुईवटा पार्टी मात्रै, दुईवटा अध्यक्ष मात्रै हुन्थ्यो भने जस्तै राजावादीलाई पनि पदै चाहिएको रहेछ होइन त? एकै ठाउँमा आउन नसक्नु, कोही मिसन नेपाल भनेर हिँड्ने, कोही के भनेर हिँड्ने, त्यहाँ एउटा अध्यक्ष छ, त्यहाँ उपाध्यक्ष छ, सबलाई यहाँ चाहिँ पद मात्रै चाहिएको रहेछ होइन त दिल्लीराम सर?
होइन, मैले त्यही भएर मैले के भन्ने गरेको छु भने एक औँला त अरूलाई देखाउँछौँ नि हामी, यी काङ्ग्रेस खराब कम्युनिस्ट खराब, अनि औँला त आफैतिर अरू बढी फर्क्यो नि त चारवटा औँला त। त्यसो भए हुनाले हामीमै सुदृढीकरणको जरुरी छ। अब हामी चाहिँ यो पदलु भयो ढिस्कानु चाहिँ पदलु भयो भनेर चाहिँ अन्य अन्य चाहिँ विपक्षीहरूलाई आरोप लगाइरहँदा हामी चाहिँ के गरिरहेछौँ त्यो हेर्नुपर्छ पर्दैन। जस्तो राजा र धर्म मैले बारम्बार भन्ने गरेको छु, नङ र मासुको सम्बन्ध हुन्छ, अनुन्याश्रित सम्बन्ध हुन्छ। अब धर्मकै चाहिँ नि तपाईँको चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरू त छ नि त विद्यमान मुलुकमा, तर उहाँहरू चाहिँ ठाउँमा बस्नु भएको छ, काम के गर्नुभयो त उहाँहरूले? मेरो आक्रोश त्यहाँ पनि हो कि।
दिनानुदिन तपाईँको चाहिँ मुलुक इसाईकरणतर्फ चाहिँ अग्रसर भइरहेछ र चाहिँ हिन्दूको चाहिँ संरक्षण गर्छौँ भनेर चाहिँ विभिन्न चाहिँ विश्व हिन्दू महासङ्घ लगायतका विभिन्न चाहिँ जुन ठेकेदार हौँ हामी भन्ने मठाधीश पीठाधीशहरू उहाँहरू कुन चाहिँ तपाईँको चाहिँ कसको दाना पानी खाएर तपाईँको चाहिँ मुसादुलाभित्र छिर्नुभयो, यी कुरा हामीले खोज्नुपर्छ पर्दैन। अनि हामी चाहिँ काम सिन्को नमार्ने जिम्मेवारीमा बसेर होइन, अनि अरूलाई किन गाली गर्ने, हामीले चाहिँ के गर्न सक्यौँ? त्यसपछि लेखाजोखा हामी भित्रैबाट
भनेपछि आज हाम्रो यो नेपालमा जस्तै एकातिर राजावादी, अर्कोतिर धर्मवादी, यहाँ हामीले चाहिँ विभिन्न विश्व हिन्दू महासङ्घ नेपालहरू देख्यौँ होइन। कोही राजा मान्ने भन्छन्, कोही राजा मान्ने भन्दैनन् होइन, उनीहरू पनि आफै आफैमा फुट छ होइन। यो सबैले गर्न खोजेको के मात्र पैसा कमाउने अथवा विदेशीको चलखेलमै हाम्रो धर्म पनि चलिरहेछ कि क्या हो?
होइन। यदि त्यसो होइन भनेदेखि धर्मको ठेक्का लिने धर्मभिरुहरू पीठाधीश मठाधीशहरू चाहिँ कहाँ जानुभयो त? होइन, त्यो त आउनु पऱ्यो नि त सडकमा, किनभने विश्व हिन्दू महासङ्घ भनिएको छ, अन्तर्राष्ट्र भनिएको छ। अनि अन्तर्राष्ट्र भनिसके पछाडि, राष्ट्रिय महासङ्घ भनिसके पछाडि कहाँ के चाहिँ उपलब्धि के भयो त? 50 जना मान्छे सडकमा ल्याउन सक्नुहुन्न भने उहाँहरूले किन अरूलाई गाली गर्नुहुन्छ? अनि तपाईँको चाहिँ अधिवेशन हुने, जिल्ला जिल्लाबाट आफ्ना आफ्ना कोटारी कोटारी को को चाहिँ आफ्नो गुटका प्रतिनिधि चाहिँ केन्द्रमा ल्याउने, अनि कसलाई के के भनेर टाउको देखाएर चाहिँ त फलानु पद त ढिस्कानु पद भन्ने, अनि बस्ने काम चाहिँ सिन्को नमार्ने, काम चाहिँ अरूलाई गाली गर्ने। यो प्रविधिले हामी कहीँ पनि पुग्दैनौँ, हाम्रो गन्तव्य कहीँ पनि हुँदैन। अत जिम्मेवारी लिने हो भनेदेखि के कामको लागि जिम्मेवारी ल्याएको छौँ त्यो काम पुरा गरेर देखाउन सक्नु पर्यो, होइन भनेदेखि पदमा किन टाँसिने र अरूलाई किन आरोप प्रत्यारोप गर्ने भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि हामी नेपाली भनेको खालि पद र कुर्सीको लागि मात्र लडाइँ गर्नको लागि हामी नेपाल एउटा चाहिँ नेपालमा चाहिँ एउटा हामी जन्मेको जनता हौँ त? पदकै लागि मात्रै लडाइँ गर्नको लागि हामी यो देशको जनता हौँ त?
होइन, हाम्रा चाहिँ सरदार भक्ति थापाले नि तपाईँको चाहिँ नालापानीको किल्लामा नि फिरङ्गीहरूले चाहिँ हानेको तोप चाहिँ छातीमा चाहिँ होइन किन लिए त भन्दाखेरि किल्ला जोगाउनु थियो। आफू एकजना शहीद हुँदाखेरि, आफूले वीरगति प्राप्त गर्दाखेरि बाँकी कयौँ योद्धाहरू होइन जीवित रहन्छन् भनेदेखि त्यो हुनु पर्यो कि एउटा राष्ट्रप्रतिको निष्ठा कर्तव्य त्यो नि च्युत भइसक्यो। अनि कहाँबाट चाहिँ हुन्छ, अनि कसरी सम्भव हुन्छ यो टिमले अनि जुन किसिमका चाहिँ जे काम गरेका छन् होइन, तर दुःख गर्नुभएको छ फेरि उहाँहरूले। तर मेरो अलिकति असहमति केमा मात्रै हो भने हामी किन एक्लै अर्कालाई निषेध गरिराखेका छौँ, अर्काले अर्कालाई किन निषेध गरिरहेका छौँ? कि हामीभित्रै केही कमी कमजोरी छन् भने ती कमी कमजोरीहरू हामी चाहिँ छलफल गरौँ, सरसल्लाह गरौँ होइन, हामीमा भएका कमजोरीहरूलाई आत्मआलोचना गरेर अब आइन्दा कसैले कसैलाई चाहिँ निषेध नगरौँ, सबैजना चाहिँ मिलेर यो चाहिँ नि तथाकथित चाहिँ 2000 चाहिँ तपाईँको 72 असोज 3 जुन कालो दिन भन्छौँ, यो चाहिँ फिरङ्गीहरूले चाहिँ तयार पारेको चाहिँ संविधानलाई चाहिँ फालेर हामीले चाहिँ तपाईँको हिजो पनि जनता, राजा, दल सबै मिलेर चाहिँ होइन सबैले सर्वस्वीकार्य भनिएको र विश्वको सर्वोत्कृष्ट संविधान मध्येको एक हो नेपाल अधिराज्यको संविधान 2047 भनेर जुन नेपाली कङ्ग्रेसले र नेकपा एमाले र तत्कालीन अहिले जुन भनिएका चाहिँ तथाकथित माओवादीका आवरणमा भएको जनमोर्चा त्यति बेला उसले पनि स्वीकार गरेको हो। तपाईँहरू स्वीकार गर्ने बेलामा सबैजना एकै ठाउँमा आउनुभयो र त्यही संविधानलाई तपाईँहरू किन च्यात्नुभयो? आज तपाईँहरू त्यो संविधानभन्दा माथि हुनुहुन्छ। त्यसो भए हुनाले यो चाहिँ विधि र विधानभन्दा माथि हेर्नुहोस् भगवान् पनि छैनन्। हामी त यो चाहिँ धरतीमा चाहिँ मनुष्य रूपी चाहिँ होइन यो चोला न हो। त्यसो भए हुनाले हामी चाहिँ कोहीभन्दा माथि छैन, विधि र विधानभन्दा बाहिर हामी नजाउँ, हामी चाहिँ मिलेर जाउँ। सम्पूर्ण चाहिँ राष्ट्रवादी शक्तिहरू, नेपाली काङ्ग्रेसभित्रमा रहेका राष्ट्रवादी शक्तिहरू, एमालेमा रहेका चाहिँ राष्ट्रवादी शक्तिहरू, अनि अर्को चाहिँ माधव कुमार नेपालको चाहिँ अर्को समूह छ त्यहाँभित्र रहेका, मैले धेरै चिन्छु त्यहाँ धेरै चाहिँ। अहिले तपाईँ को हो भन्दाखेरि म नेकपा एमाले यता माधव समूहको केन्द्रीय सदस्य भन्ने चाहिँ भन्दा पनि के छ भने पहिले यो राष्ट्र मेरो हो, अर्थात् मेरो पनि यो राष्ट्र हो। पहिले राष्ट्र छ भने दल पनि छ होइन, र हाम्रो अस्तित्व पनि छ, र त्यो राष्ट्र संस्था जसले चाहिँ मुलुक बनायो त्यसको पनि चाहिँ त्यहाँ अटाउने गरी हिसाबले चाहिँ हामी गयौँ भनेदेखि सबै कुरो राम्रो हुन्छ भन्ने त सबै दलमा मैले भेटेको छु कि।
दिलीराम खनाल राजावादी हो या होइन?
म राजावादी होइन, म राष्ट्रवादी।
हजुर, के बात?
राजा छन्, राष्ट्र छ। मैले देखाएको छु विश्वका धेरै चाहिँ यो भूगोलहरू हेर्नु होला होइन, खोज्नु होला। अफगानमा पनि त राजा फाल्दाखेरि ताली बजाउनेहरू धेरै थिए। राजा जाहिर शाहले राम्रोसँगले भनेको थिए, तिमीहरूले युरोप भ्रमणमा जाँदाखेरि अपदस्थ गरेका थिए उनकै ज्वाइँ दाउदले जर्नेल। पछि चाहिँ नि उसले पनि चाहिँ कट भनेको रिमोटबाट चल्ने हुन् नि त यी कठापुतलीहरू, रसियाले नै आएर गोली ठोकेर मारिदियो कि। भनेपछि इराकको नि अवस्था त्यही हो, हामीले धेरै देखाएको छौँ। यहाँ चाहिँ सङ्घीयताको आवरणमा चाहिँ पूर्वी युगोस्लाभियाको नाम सुन्नुभयो होला, राष्ट्र संस्था फालेपछि सङ्घीयतामा लगे मुलुक, गृहयुद्ध गराएर अहिले कतिवटा टुक्रा बनाइदिए। भनेपछि राजा छन्, राष्ट्र छ। र कतिपयले भन्छन् मलाई राजा नभएका देश पनि चाहिँ छन् नि त खनालजी सुरक्षित छन्। हो, त्यो जुन देशमा चाहिँ तपाईँको चाहिँ नि राजा बिना पनि चलाएको छ, त्यो उसको उनीहरूको भूगोलको आफ्नो चाहिँ पाटो होला, इतिहास एउटा होला। र वर्तमान चाहिँ अहिले हामी जुन धरातलमा उभिएका छौँ, यो राष्ट्र भनेको चाहिँ शाहवंशीय राजाहरूले नै तपाईँको रगत र पसिना चाहिँ बगाएर यो निर्माण गरेको मुलुक हो। र यसमा चाहिँ नि सरसहयोग हाम्रा पुर्खाहरूले पनि गरे र यो राष्ट्र फेरि पनि एकदम जर्जर अवस्थामा आइपुगेको अवस्था छ। र भोलिको दिनमा तपाईँ राजाको पनि मैले बुझेको छु, जनताहरूले चाहेको खण्डमा म अभिभावकीय भूमिका निर्वाह गर्छु होइन। त्यसो भए हुनाले हामीले चाहिँ नि आफ्नोको र पराईको चिन्नु पर्यो। दलहरूको वितण्डा हामीले देखिसक्यौँ र यो राजा राजसंस्थाले चाहिँ के अपराध गरेको थियो, जनताका विरुद्ध चाहिँ के कुकर्म गरेको थियो, जुन जुन हिजो आरोप लगाए यो संस्थाप्रति, एउटा पनि त उहाँहरूले प्रुभ गर्न सक्नु भएन नि त। त्यसो भए उहाँहरू दिन प्रतिदिन ढाँट्ने, एउटालाई ढाँट्नको निमित्त अर्को ढाँट्ने, एउटा कुरो ढाँट्नको निमित्त उहाँहरू चाहिँ त्यसलाई सत्य बनाउन 100वटा कुरा ढाँट्ने, अनि ढाँटै ढाँटमा ढाँटै ढाँटमा चाहिँ अनि हामी चल्छौँ त, चल्न मिल्दैन। यसरी सिङ्गो राष्ट्र चल्दैन। यो राष्ट्रको अस्तित्व अस्मिता रक्षाको निमित्त पनि हरेक नेपाली चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले पुनः एकपल्ट नाला पानीको चाहिँ लडाइँमा, सिन्धुलीको लडाइँमा हाम्रा पुर्खाहरूले जसरी चाहिँ सङ्घर्ष गरेका थिए, त्यो सङ्घर्ष गर्ने बेला आएको छ।
अन्त्यमा जाँदा जाँदै तपाईँले भन्न छुटाएको केही बाँकी छ भने पनि भनिदिनु।
होइन, यो राजा भनेको कसैको चाहिँ पेवा होइन। मलाई कतिपयले भन्नुहुन्छ तपाईँ त खनालजी राजाको एकदम चाहिँ निकट हुनुहुन्छ होला, त्यसो होइन। राजा भनेको सबैको साझा हो। जस्तो आङ्गाजी शेर्पाले जुन कुरो चाहिँ तथाना भने नि, आङ्गाजीको पनि राजा हो फेरि होइन। यो त बडामारी सरकारको मात्रै चाहिँ नि होइन, एउटा चाहिँ नि श्रीमानको हैसियतले राजा होइन, युवराजको पनि राजा, तपाईँको चाहिँ सामान्य चाहिँ जनताको पनि राजा, मुलुकको चाहिँ प्रधानमन्त्रीको पनि राजा। त्यसो भए उनीहरूले राजा सबैको साझा बनिएको हो। र यो चाहिँ नि साझा संस्थालाई हामीले चाहिँ नि राम्रो ढङ्गले उपयोग गर्न सकेको खण्डमा मुलुकको चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक उन्नति प्रगति र चाहिँ हाम्रा विभिन्न जात जातिका धर्म संस्कार संस्कृतिको संरक्षण हुन्छ भन्ने मेरो चाहिँ विश्वास हो। र त्यो नै ध्रुव सत्य हो भन्ने कुरोमा म किन पनि पुगेको छु भने, जस्तो मुलुकमा राजा राज संस्थाको अस्तित्व हुँदाखेरि पूर्वमा तपाईँको चाहिँ जुन किराँतीहरूको हेर्नुहोस् जन्मिएदेखि मर्दासम्मको कर्म गर्ने जुन एउटा खुवालुङ भन्ने चाहिँ ढुङ्गा छ त्यहाँ त्रिवेणीमा कोशीको होइन, त्यो चाहिँ फुटाउने कहिल्यै कुरो भएन। तर जब चाहिँ राजा राज संस्थाकोलाई कमजोर बनाइयो अथवा हामी जनता कमजोर भयौँ, राजा कमजोर भएपछि देश कमजोर हुँदो रहेछ र तपाईँ हामी पनि कमजोर हुँदो रहेछौँ, हाम्रा अधिकार कुण्ठित गरिँदो रहेछ। त्यसो भए उनीहरूले यो संस्थालाई तपाईँको चाहिँ कमजोर बनाएपछि र किराँती सभ्यतामा पनि प्रहार गर्न खोजे, भोलि अरू अरू सभ्यतामाथि प्रहार हुन्छन्। त्यसो भए हुनाले हामीले चाहिँ हाम्रा देश र हामी चाहिँ नेपाली जनताका विरुद्धमा लाग्ने यी देशका दुश्मनहरूलाई चाहिँ हामीले लखेट्न सक्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भनेदेखि तपाईँ हाम्रो चाहिँ भविष्य भनेको एकदम अन्धकारमय देख्छु मैले। यो अन्धकारलाई चिर्नको निमित्त पनि हामीले चाहिँ हाम्रो आफ्नो वास्तविक अभिभावक को हो त चिन्न र छान्न सक्नुपर्छ भन्ने मेरो अनुरोध हो।
हस्, हजुरले हजुरको अमूल्य समय हामीहरूलाई दिएको हजुरलाई धेरै धेरै धन्यवाद।
अरू धेरै धेरै धन्यवाद छ सर यहाँलाई पनि।